म नबुझेको स्थितिहरूमा एउटा कुरा चाहिँ के पनि छ भने अलिकति हामीले चाहिँ समसामयिक विषयहरू उठिराखेकै विषय
खानपिन हो गया।
गरिबदेखि धनीसम्म हुनको लागि, गरिबदेखि धनीसम्मको यात्रा तय गर्नको लागि खेलिने भूमिकाहरू पनि अझै प्रष्ट भयो भने होइन, समाजमा अलिकति तपाईँको सही ठाउँमा हामी जान्न सक्थ्यौँ कि भन्ने खालको एउटा वातावरण सिर्जना हुन्छ कि भन्ने बुझाइ पनि छ मेरो चाहिँ। मलाई के लाग्छ भने यहाँ हाम्रो अहिलेको तत्कालीन यो टिकटकको समाज, यो सामाजिक सञ्जालको समाजहरूमा अत्याधिक धेरै चाहिँ तपाईँको भएको नभएको आरोपहरू लगायत लाउने कुराहरू छ। यसमा पनि अत्याधिक धेरै नियमनको विषयमा आवाज उठाइदिनु होला तपाईँले। एउटा तपाईँ त सम्बन्धित निकायमा हुनुहुन्छ। यो सामाजिक सञ्जालमा चाहिँ तपाईँको गाली बेइज्जती भएको नभएको कुराहरू, जस्तै अब लास्टकै भिडियो पनि थियो नि त एउटा, हामी मार्छौँ कुट्छौँ भन्ने खालको भिडियोहरू थियो। यस्तो भिडियोहरूमा चाहिँ तत्कालीन सरकारले चाहिँ नियमन गरेर त्यसको लागि चाहिँ कानुनी कारवाहीमा अगाडि बढाउनुपर्छ भन्ने पनि मेरो सुझाव है। लास्टमा ल थपिहालेँ, अलिक समय भयो।
हुन्छ, हस्, thank you so much.
हस् सर, धन्यवाद छ सर, तानिदिनु भयो, खुसी लाग्यो।
धन्यवाद। हुन्छ, हस्, थुप्रै साथीहरू हुन्छ यहाँ। अब एकजना कुरा सुन्नु पर्यो, कसको सुनौँ त भनेर म हेर्दैछु ल यो।
स्नेहा नाना आउनुहुन्छ? स्नेहा नाना, हाम्रो स्नेहा नाना पनि हुनुहुन्छ, स्नेहा भूमि भन्ने हुनुहुन्छ उहाँ। हामी प्रायः टिकटकमा बोल्छौँ सर। यहाँ हाम्रो सायुना नाना चाहिँ होस्ट चलाउनु, लाइभ चलाउनुहुन्छ। हामी माटोको बारेमा विशेष बहस गर्छौँ अनि यस्तो गफहरू गर्छौँ त्यहाँ।
ए उहाँको नाम के छ? स्नेहा छ।
स्नेहा भूमि छ, स्नेहा भूमि आउनुहुन्छ? स्नेहा भूमि नाना कमेन्ट गर्नुहोस् त।
आउनुहोस् माथि, स्नेहा भूमि सिस्टर पनि आउनुहोस् न।
आउँदिन आउँदिन भाइ भन्दै हुनुहुन्छ, आउनु न आउनु,
आउनु आउनु न,
ए,
आफ्नो विचारहरू।
तपाईँहरू पनि यति योगदान दिनु भएको छ होइन।
माननीयज्यूलाई त धेरै कुरा पो भन्नुपर्छ त हामीले, यसरी हुँदैन, भनेको भनेकै गर्नुपर्छ।
मैले अघि माननीयज्यू चाहिँ भनेन, सरी है त्यसको लागि।
म तपाईँको पुरा सुन्नु आएको, आज पुरा सुन्नु आएको।
हजुर
म आज तपाईँको पुरै सुन्नु आएको कि।
हजुर, माननीयज्यूलाई अत्याधिक धेरै हामीले भन्नुपर्ने हुन्छ। हाम्रो आवाजै उहाँहरूले बोल्नुहुने हो, उहाँहरू पनि हाम्रै म्यान्डेट हो। जनताको म्यान्डेटलाई अत्याधिक धेरै हामीले झकझकाउनुपर्छ। अब अरूले त सुन्दैन सर, के गर्नु? अरू साथ समर्थक, अरू पार्टीको साथीहरूले सुन्नुहुन्न।
हो
तपाईँको माननीयज्यूहरूसँग यसरी बोल्ने त परको कुरा, तपाईँको चाहिँ एउटा फोनको नम्बरमा फोनसम्म लाग्दैन। हामी यो प्लेटफर्म युज गरेर बोल्नेको त टाढाको कुरा हो सर। यस्तो खालको स्थिति छ।
हो हो नि, तपाईँको कुरा नसुन्नु त हुँदैन, तपाईँको पुरै सुन्नु आएको।
स्नेहा सिस्टरलाई तान्नुहोस् न।
कता हुनुहुन्छ? धेरै साथीहरू हुन्छ यहाँनिर, म हेर्छु ल, देख्छु देख्दिनँ, धेरै साथीहरू हुनुहुन्छ।
उहाँले रिक्वेस्ट गर्नु भएको छैन होला सायद। अनि
माननीयज्यू नमस्ते, मैले पनि केही कुरा राख्नु पर्यो भनेर।
हुन्छ हुन्छ नि, ल छोटो छोटो बोलाउनु सर, बोलाउनु।
जिल्लाबाट केही साथीहरूले केही कुरा हाम्रो महासचिवलाई पुर्याइदिनु न भन्ने कुरा आएको थियो। म हजुरलाई भेटेरै कुरा गर्नुपर्ने भएको छ।
ए हुन्छ, भोलि ल, भोलि आउनु, भोलि 8देखि 1 बजीसम्म म चाबेल आसपासमा हुन्छु।
फुर्सद भोलि कालो पुलनिर त फेरि बागमती प्रदेशको।
8देखि 1। हो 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 हो, बागमती प्रदेश गठन कार्यक्रममा म एकछिन त्यहाँ बस्छु कि।
ए हजुर।
त्यो भएर त्यतै आइसक्यो भने त्यतै बसेर चाहिँ मजाले गफ गरौँ ल।
हस् हजुर, हुन्छ।
हुन्छ, तपाईँको कुरा के छ आउनु न।
हामी पनि नेपाल आएपछि बोल्छौँ है माननीयज्यू हजुरसँग, एकदमै भेट्नु मन छ हजुरसँग।
हुन्छ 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 नाना, तपाईँले मलाई उ राख्नुहोस्, अहिले मेसेज गरेर राख्नुहोस्, म नम्बर पठाइदिइराख्छु ल तपाईँलाई।
हजुर। ए हुन्छ, हस्, तपाईँसँग एकदमै भेटेर श्रमदानहरू एकदम गर्नु रहर छ हजुरहरूसँग है।
हुन्छ हुन्छ ल हुन्छ, तपाईँ त्यो नम्बर म तपाईँलाई पठाइदिइराख्छु, अनि यसो वाट्सएपमा पनि जोइन भएर कुराकानी गरौँ।
हुन्छ, हस्, thank you हजुरलाई।
ओहो, एकजना मेरो साथी आउनुभएछ कि।
हुन्छ सर, नाना साइना नाना पनि मेरो माध्यम बनिदिनु भयो, माथि आएर तानिदिन रिक्वेस्ट गर्नुभयो, मैले केही शब्दहरू राख्न पाएँ,
हुन्छ।
होइन, एकदम राम्रो नि हाम्रो उहाँहरू भनेको त टिकटकमा सानोतिनो भए पनि हजुरहरूको माटोको बारेमा एकदमै हजुरले दिनरात यसरी होइन राम्रो
आभारी छु।
ए
कुरा, पोजिटिभ कुराहरू गरिरहेको छौँ हामीले होइन। त्यो अनुसारले हजुरहरूले पनि थाहा पाउनु भएर हाम्रो कुराहरू हजुरहरूले नै सुन्ने हो नि त, यति भन्छु।
हो नि, पार्टी विस्तारमा लाग्नुपर्छ यहाँ, पार्टी विस्तार भनेर साथीहरू, पार्टी विस्तारमा पनि लाग्ने हो, जनताको देशको अवस्था पनि बुझ्ने हो, कुरा पनि सुन्ने हो। ल अब यहाँ तपाईँहरूलाई चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ।
हामीलाई चाहिँ सुन्नु न माननीयज्यू, हामीलाई त्यो क्युआर पार्टी, क्युआर पार्टी भन्नुहुन्छ होइन, तर यो भनेको चाहिँ हामीहरूले यो आफ्नो मनले गरेको हो होइन, यो कहिले करकापले होइन, होइन कि करकापले होइन।
क्युआर पार्टी
हजुरहरू कतिजनाले सुनिराख्नु भएको छ होइन, प्लिज त्यो क्युआर पार्टी चाहिँ यसरी नगर्नु होला।
फेरि एबी कता हो तपाईँ नआउने हो?
हाम्रो यो भनेको त आफ्नो मनले गरेको हो नि त, यस्तोलाई त त्यसो नभनिदिनु होला, त्यसो ट्यागहरू नलगाइदिनुहोस् है हजुरहरू। Thank you.
ठिक छ, उहाँको कुरा त्यो उहाँको कुरा, उहाँलाई धन्यवाद भन्नुपर्छ।
यो यसो एउटा कुरा अलिकति भनिदिनु पर्यो, यो
ल के छ? हुन्छ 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 भन्नु न।
क्युआर भन्ने साथीहरूले हामीले त क्युआर उठाएर अथाह श्रमदान गरेर धेरै चाहिँ तपाईँको पुल निर्माण लगायतको धेरै कामहरू गरेको छौँ। उदाहरणहरू मात्रै भन्नुहुन्छ भने 9-10 वटा उदाहरणहरू छ हामीले गरेको कामहरू। तपाईँहरूले पनि उठाउनु भएको थियो जस्तो लाग्छ। तपाईँहरूले चाहिँ के के गर्नुभयो अनि क्युआर चाहिँ को हो भनेर आफैले छुट्याउनुहोस्, आत्मसमीक्षा गर्नुहोस्, भावनामा ल्याउनुहोस्। बाँकी कुराहरू चाहिँ अब हामी त भन्छौँ कि तपाईँको बुझाइसँग सम्बन्धित हो, बाँकी कुराहरू तपाईँले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस्। तर हामीले चाहिँ क्युआरबाट लिएर अथवा हामीले चाहिँ नितान्त सहयोग अथवा सहयोग भन्दाखेरि पनि एउटा खालको सहयोग लिएर हामीले चाहिँ धेरै कामहरू गरेका छौँ मुलुक विकासको पक्षमा अथवा मुलुकलाई न्याय दिने पक्षमा।
हिजो पनि क्युआरबाट अरूले उठाएको त होइन र, अरूले क्युआरबाट उठाएर के गरे हामीले के गरे भन्ने कुरा चाहिँ माफ गर्नु होला, यति भन्छु म चाहिँ।
हजुर, त्यही त उठाएर पुरा उहाँहरूले त अब पार्टीकै नाममा उठाइराखेको पनि थियो। अब नाम नभनौँ को को हो को नि, पार्टीले को नामबाटै उठाएको तपाईँको ग्लोबल आइएमई ब्याङ्कको नम्बर भन्दै हिँडेको हामीले झलझली देखेको छौँ, बिर्सेको छैन। अब त्यो कुरा भन्दाखेरि हामी पनि तपाईँहरू जस्तै हुन्छौँ होला, तर तपाईँहरू चाहिँ त्यो लेभलमा नजानु होला। अब सक्नुभयो भने हामीले जस्तो काम गरेर एउटा मात्रै काम गरेर देखाउनु, त्यसकोमा 21 तोपको सलामी भन्ने चलन छ, हो त्यो चाहिँ मेरो तर्फबाट।
दार्चुलाको पुल निर्माणमा अत्याधिक सहयोग गरेर चाहिँ बढी भएर स्टप गरायौँ। अब त्यो दार्चुलाको पुलमा चाहिँ त्यो क्युआरबाट पैसा पठाउने मान्छेहरूले कहिले पनि त्यो पुल हिँड्दैन क्या, मलाई थाहा छ होइन। त्यो पुल हिँड्नलाई मलाई लाग्छ क्युआरबाट पैसा पठाउनेहरूले जो जसले पठाउनु भएको छ दार्चुलाको पुलको लागि, त्यसमध्येमा 2-5%ले त्यो पुल तर्नुहुन्छ होला, अरूले तर्नु हुँदैन क्या। त्यो कारणले गर्दाखेरि उहाँको गालीलाई ताली होइन, ल गालीलाई ताली म हुन्छ। सुरेनजी एकदम त्यो दुवैमा लाग्नुहोस् है, तपाईँहरू एकदम लाग्नुहोस्, त्यहाँ सङ्गठित हुनुहोस् ल।
हुन्छ सर, हुन्छ। एउटा खालको लागिरहेछौँ हामी, एउटा खालको तरिकाले हामी समाजलाई जनजागरणको लागि सही दिशामा लानको लागि हामीले अहोरात्र खटेको छौँ। कता कता भूमिका हुन्छ होला जस्तो लाग्छ मलाई पनि, मेरो आवाजको पनि भूमिका हुन्छ जस्तो लाग्छ। समाजलाई सही दिशामा ल्याउनको लागि हाम्रो अहिले नेपाली समाज गलत दिशामा पुगिराखेको स्थिति छ। यो समाजलाई सही ठाउँमा ल्याउनको लागि अहोरात्र खटेको छौँ। तपाईँहरू पनि त्यसरी नै हामीभन्दा दुई गुणा त बढी तरिकाले खटिराख्नु भएको छ। मुलुकले न्याय नपाएसम्म हामी यसरी नै भिड्नुपर्छ भन्ने मेरो प्रतिबद्धता जाहेर छ। म तपाईँहरूलाई पनि मैले अनुरोध गरेँ, हामी सत्यता र साँचोको पक्षमा हामी जहिले पनि उभिनुपर्छ, सत्य र साँचोको पक्षमा हामी लाग्नुपर्छ। बाँकी कुराहरू भनेको भ्रम हो, बाँकी रहेको कुराहरू भनेको भ्रम हो। हामीले जति देख्छौँ त्यति मात्र सत्य हुन्छ भन्ने कुराहरू हामीले निहाल्नुपर्छ। नदेखेको कुराहरू चाहिँ कति कुराहरू गलत पनि भइराखेको हुन्छ, त्यो ठाउँमा गएर हामीले अड्किनु भन्दाखेरि पनि सत्यतालाई खोजेर सही र सत्य चिजको मात्रै पक्ष पोषण गर्नु नै बुद्धिजीवी अथवा सचेत नागरिकको उदाहरण हो भनेर भन्न चाहन्छु म चाहिँ।
हुन्छ, हस्, thank you so much. हाम्रो अनि अनिसजी 3AB के छ हालखबर तपाईँको? धेरै पछि बोलियो त हौ।
सेवा सेवा हजुर, सम्पूर्णमा धेरै धेरै माया अनि नमस्कार।
ल झोलले नमस्ते, सन्चै हुनुहुन्छ? सम्झना छ तपाईँलाई।
अनिसज्यूलाई मेरो 10 औँला जोडेर म सानो मान्छेको तर्फबाट 10 औँला जोडेर नम्र नमन भन्न चाहन्छु। तपाईँको
धन्यवाद धन्यवाद
जुन विजय भयो त्यहाँदेखि म धेरै खुसी छु, एकदम खुसी छु। अनि तपाईँले पनि मेरो
धन्यवाद। मेरो पुरानो साथी तपाईँ,
धेरै सम्झना र माया पनि छ।
दशौं वर्षदेखिको साथी तपाईँ, पुरानो साथी। के छ अनि खबर? तपाईँ अमेरिका हुनुहुन्छ नि?
हजुर हजुर, चल्दैछ।
ए ल हुन्छ हुन्छ, यहाँलाई सम्झिहाल्छु मैले, यहाँलाई सम्झिहाल्छु ल।
धन्यवाद, सम्झिनु भएको रहेछ। मैले झन् धेरै सम्झेको छु, तपाईँले भन्दा धेरै मैले सम्झेको छु अनि माया पनि छ।
हस् धन्यवाद विक्रमजी, चामलिङजी, thank you so much सम्पूर्ण साथीहरूलाई।
अनि सफल कार्यकालको एकदमै धेरै शुभकामना तपाईँलाई है त।
हुन्छ हस् हुन्छ। म यतापट्टि व्हाइट सेडो के के लेख्नु भएको छ हौ? तपाईँ कता हुनुहुन्छ हौ हिजो आज?
गाउँतिरै छु।
सरिताजी
हजुर सर, सबैजनालाई नमस्कार।
के छ हाम्रो मिसको हालखबर?
ठिक छ सर मेरो।
हजुर नमस्कार। के छ खोटाङतिर हालखबर के छ हौ?
खोटाङतिर ठिकै छ अब।
तपाईँले स्कुलमा टिचिङ गराउनु भएको छ?
हजुर, म स्कुलमै छु।
ए म त अनि कता हुनुहुन्छ भनेर यसो देखेँ कि तपाईँलाई, अनि ताने क्या। थुप्रै साथीहरू हुनुहुन्छ यहाँ, खोटाङतिर के छ कुराहरू? ल बेला बेलामा त्यहाँ उठाउनु पर्ने विषयवस्तुहरू पहल गर्नुपर्ने त्यस्तो कुराहरू छ भने मलाई भन्नु होला यहाँ ल।
हुन्छ सर।
उहाँ चाहिँ हाम्रो पहिलाको साथी, पहिलादेखिकै खोटाङ जिल्लाबाट हुनुहुन्छ। हाम्रो व्हाइट स्याडो, तपाईँ नाम त खतरा राख्नुभएछ। हुन्छ, कुरा गर्दै गरौँला। ल, खोटाङतिर के छ यसो बुझ्नलाई पनि तपाईँले मैले तानेको। यहाँ धेरै साथी हुनुहुन्छ। अब आज चाहिँ मैले खास मेरो बसाइ भनेको चाहिँ यो तपाईँहरू कुरा सुन्नै आएको म। तपाईँहरू कुरा सुन्नु आएको, थुप्रै साथीहरू हुनुहुन्छ, कसो कुरा सुन्ने खै अब?
तपाईँ कता सर, काठमाडौँतिरै हुनुहुन्छ?
के अब म काठमाडौँ छु। आज खोटाङ आउँ कि भनेको, फेरि भोलि यहाँ त्यो 3 नम्बर प्रदेश गठन गर्ने भयो। अनि 11 गते फेरि काठमाडौँ फर्किहाल्नुहुन्छ, त्यो भएर खोटाङ आइन। म असारमा आउँछु, असार 8 गतेसम्म सदन चल्ने कुरा छ, त्यस पछाडि म आउँछु। ल।
ए हुन्छ सर, म पनि अस्ति काठमाडौँ आएको थिएँ कि, अनि त्यहाँ भेटौँ कि भनेर यसो फोन गरेको थिएँ, उठेन फोनै, रिसिभ भएन अनि।
ए, अनि तपाईँले चाहिँ वाट्सएप मेसेज गर्नु पर्थ्यो नि त। अनि तपाईँको फोटो त मैले देखिरहेको थिएँ फेसबुकमा, तपाईँ देखिरहेको थिएँ, तपाईँ काठमाडौँ हो कि हो कि जस्तो लागेको थियो। ए, काठमाडौँ आउनु भएको थियो?
काठमाडौँ आएको थिएँ, म फर्केको त 3-4 दिन त हुँदैन।
हाम्रो भूपेन्द्र मान्यज्यूले हिजो मैले फोन गरेको थिएँ, उहाँ पनि काठमाडौँ आउँदैछु भन्दै थियो, बस्नुपर्छ भन्दै थियो। आउनुहुन्छ होला सायद, भोलितिर भेट हुन्छ होला उहाँसँग मेरो।
अस्ति जानुभएको होला। मलाई फोन गर्नुभएको थियो, म काठमाडौँ फेरि त्यहाँ अलिकति त्यस्तै समस्या परेर गएको थिएँ कि।
आउनुहुन्छ। ए, भन्नुहोस् है, त्यस्तो के छन् भने हामीले पहल गर्ने कुराहरूमा चाहिँ अब सबै त नसकेला टाइम दिन, तर पनि स्पेसल उहरूमा त्यस्तो।
हेलो बालाज्यू, जय बाटो है हजुर।
कता आऊ?
गएन।
नमस्कार, जय माटो। तपाईँले आएको देखेर तानिहाल्यो क्या, के छ?
एकदम ठिक छ यार, ठिक छ। खोटाङ जिल्लामा आज तपाईँकै एरियामा हनी
के अरे
अनि हनी हन्टिङ कस्तो भयो?
हन्टिङ
ल त्यस विषय भन्नु त मलाई, कस्तो भयो त्यो कार्यक्रम?
यस विषयमा म भन्दा पनि तपाईँकै यो हनी हन्टिङको आज प्रमुख नै बोल्नु न एकचोटि, को हुनुहुन्छ भन्ने कुरा पनि यसो हेर्नुहोस्।
होइन, उहाँहरू माहौलमा हुनुहुन्छ।
ए, हाम्रो दाजु। ए ल दाजु, नमस्कार दाजु।
ए नमस्कार। होइन, के छ, ठिकै छ?
ठिक छ दा, ठिक छ।
हिनिङ दाई नमस्कार।
आज आइसक्यो दाइ?
लु नमस्कार सबैजनालाई नमस्कार, प्यानलमा हुनुभएको सबैजनालाई नमस्कार छ। तपाईँहरूले
नमस्ते नमस्ते।
कुरा गरिरहनु भएकै छ।
नमस्ते छ है, जय माटो।
आज यसो झन्डै 5-6 महिनापछि म लाइभमा आएको दाजु।
आज हाम्रोमा चाहिँ ठिक छ, ठिक छ। आज हाम्रोमा चाहिँ हनी हन्टिङ गर्ने परम्परागत हिसाबले पहिलादेखि नै अब यो बेला बेलामा चाहिँ भिरमौरी काट्दै त आएकै हो। यसलाई अझै संस्थागत हिसाबले, व्यवस्थित हिसाबले र परम्परा पनि एक किसिमले ट्रान्सफर हुने, नयाँ पुस्ताहरूमा ज्ञान सिपहरू पनि चाहिँ सार्न मिल्ने गरी हामीले हनी हन्टिङ गर्ने कार्यक्रम राखेका थियौँ। अलिकति हामीले मौसमले चाहिँ साथ दिएन, अनि बिहानको लागि फेरि भोलि पर्सि पनि यो निरन्तर नै छ यो कार्यक्रम चाहिँ।
च्यालेन्ज गरौँ।
त्यो भएको हुनाले आज चाहिँ हाम्रो महोत्सवको अरू अरू कार्यक्रमहरू भयो। यसको लागि चाहिँ खोटाङ जिल्लाको अतिरिक्त चाहिँ अब छिमेकी जिल्ला भोजपुरबाट, यसै गरी झापा, ओखलढुङ्गा, सुनसरी लगायतका ठाउँहरूबाट धेरै चाहिँ महानुभावहरू आउनु भएको थियो।
ए
महोत्सवको कार्यक्रम राम्रो भयो, भेटघाटको कार्यक्रम राम्रो भयो। मैले सबैलाई यो कुरा जानकारी गराएँ है त।
हस् दाजु, धन्यवाद।
हस् हस्, धन्यवाद दाजु, दाजुलाई।
धन्यवाद धन्यवाद हजुरलाई।
हाम्रो
हजुर, ल त्यो छ।
हाम्रो
अब खोटाङ जिल्लामा मुख्य गरेर भिरमौरी पाउने भनेको यही केपिलासगढी हो। अनि त्यो चाहिँ अब त्यसलाई चाहिँ हामीले मुन्धुम ट्रेलको छेउमा पनि छ फेरि यो। अब नेपालको 100 गन्तव्य सूचीमा परेको मुन्धुम ट्रेलको नजिकै भएको ठाउँ। अनि हामीले चाहिँ त्यहाँ परम्परागत हिसाबले नै यसलाई चाहिँ त्यो चोयाबाट बनेको डोरी, जसलाई पर्याङ भन्छौँ स्थानीय भाषामा, त्यस्तो खालको चाहिँ प्रयोग गरेर 66 वर्षसम्मको चाहिँ पुरानो पुर्खाहरू समेत त्यसमा चाहिँ संलग्न भएर हामीले यो कार्यक्रम चाहिँ गरेका थियौँ। आज मौसमको चुनौती भयो, भोलि चाहिँ बिहानैदेखि यो काम फेरि हुन्छ। मैले हजुरहरू सबैजनालाई यो जानकारी गराएँ। यसको लागि चाहिँ हाम्रो माननीय आरेन राईलाई चाहिँ प्रमुख अतिथिको रूपमा पनि ल्याउने हामीले खुब चाहिँ इच्छा गऱ्यौँ। अर्कोतिर चाहिँ फेरि यो चाहिँ माननीय आरेन राईकै वडाको चाहिँ फेरि यो महोत्सव पनि थियो, तर अब सदन चलेको हुनाले अब माननीयले ल्याउन सकिएन, ल्याउन सकिएन।
मेरो आफ्नै वडामा छ है यो त हो नि।
अब आगामी दिनहरूमा फेरि संयुक्त रूपमा यो कामहरू गर्नुपर्छ। मैले सबैजनालाई शुभरात्रि भने।
अर्को वर्ष दाजु अर्को वर्ष आउँछु।
मानन ए
अब आज आउँ भनेको फेरि 12 गते सदन चल्ने भयो क्या, त्यही भएर त बर्बाद भयो नि।
हजुर,
को पो बोल्नु लाग्नु भएको थियो? सरी,
यहाँ माननजी, हाम्रो यहाँ अनिलजी भन्नेलाई पनि तान्नुहोस् न, उहाँ चाहिँ एकदमै हजुरको सपोर्टिभ हुनुहुन्छ, उहाँ चाहिँ एकदम अनिल बस्नेतज्यू।
शुभरात्रि
अनिल बस्नेतजी, म हेर्दै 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 जान्छु ल, थुप्रै आउनु भएको छ। ल साथीहरूको सबैको कुरो यहाँ सुन्नु पाइएन।
यो प्लेटफर्ममा अटिँदैन पनि होला, म झरिदिन्छु नि त है।
अब यहाँहरूले के गर्ने भन्दाखेरि हुन्छ ल, हुन्छ सरिताजी, खुसी लाग्यो तपाईँसँग कुरा गरेर। त काठमाडौँ आएर चाहिँ तपाईँ भेटघाटै भएन है।
होइन, ठिकै छ, म अलिकति टाइट थियो कि मसँग पनि समय, त्यही भएर।
हुन्छ ल, राम्रो गर्नुहोस् ल।
अन्त फेरि स्कुल फर्किहाल्नु पर्ने थियो, त्यही भएर मैले कल चाहिँ गरेको थिएँ, रिसिभ भएन, व्यस्त हुनुहुन्थ्यो होला अनि।
ए त्यही त, सायद सदनतिर थिएँ कि म, यो 11 बजीदेखि सदन चल्दा फेरि यस्तो व्यस्त भयो कि तपाईँको, त्यो भएर क्या।
हुन्छ हुन्छ सर, हस्, बोल्दै गरौँ है त।
हुन्छ, हस्, ओके, thank you.
लु है त, सबैजनालाई गुड नाइट।
सायुना नाना नाना भन्छु ल, अब हाम्रो चिनजान त होइन, उहाँलाई भेटिनँ मैले, भेटिनँ, थुप्रै हुँदैछ, मैले भेटिनँ उहाँलाई त।
हजुर हुन्छ, हस्। ए जानुभयो होला, त्यसो भए जानुभयो होला, ठिकै छ हजुर।
ए ल, म यहाँ विक्रमजीको कुरा सुन्नु मन लागेको छ। विक्रमजी नमस्ते।
भनेर खतरा तपाईँको परिचय चाहिँ खतरा भएको थियो।
केटाहरूले यहाँ ल हेरेर बस्ने गणेश, अब ल गणेश।
सर नमस्ते।
विक्रमजी नमस्ते। नमस्ते विक्रमजी, सन्चै हुनुहुन्छ?
नमस्ते सर, नमस्ते। हजुर सन्चै छु सर, हजुर सन्चै हुनुहुन्छ?
म ठिक छु। तपाईँहरूको कुरा सुन्नु भनेर आज यसो क्या, म चाहिँ यो चाहिँ खास अब हामी अलिक फरक हुनुपर्छ भन्ने नै हो होइन। अब यो सदनमा बसेको बसेको किताब यस्तै किताब पढेको पढेकै जनताको कुरा सुन्नु पाइँदैन भनेर आज खासमा धेरै पछि लाइभमा आएको, लगभग लगभग होला 5-6 महिना समथिङ भयो होला हौ। यसो बेला बेलामा आउनु
हजुर
माननीयज्यू,
पाए।
म त के भन्छु भने हजुरलाई, अब म चाहिँ हजुरको गाउँठाउँको मान्छे चाहिँ परिनँ।
मोडेरेटर राख्नुहोस्।
सो हजुर चाहिँ अब सिङ्गो के भन्छ नेपाललाई कसरी परिवर्तन गर्ने, कसरी रोजगारी सिर्जना गर्ने त्यसको बारेमा सधैँ सदनमा आवाज उठाउनु होला।
हजुर ज्यू।
तपाईँको मैले हेरिरहेको हुन्छु। हो त्यही भएर आज हजुरलाई यसो लाइभमा देख्न पाएँ अनि त्यही भएर एकछिन बसेको सर। टाइम पनि एकदमै लेट भइसक्यो, यहाँ 2 बजिसक्यो रातिको, बाहिर छु। सो काम जानुपर्छ।
ए
हजुर।
हुन्छ सर। नेपाल कुन ठाउँ सर हजुरको?
मेरो त एकदमै पहाड कालीकोट भन्ने ठाउँ हो सर।
ए कालीकोट त निकै विकट छ नि, धेरै विकटको ठाउँ घुम्नु छ। हुन्छ सर, मलाई नेपाल हुन्छ, नेपाल आउँदाखेरि भेटौँ न है सर, राम्रो गरौँ है।
हाम्रो
हुन्छ सर, यसमा हामी उठ्नेछौँ।
हजुर, हजुरको एकदमै राम्रो पोजिटिभ कुराहरू सुनिरहेको हुन्छु, त्यही भएर हजुरलाई देखेर मात्र म यहाँ बसेको सर। त्यही हो।
ए हुन्छ, हस्, thank you so much. हस् हस्, thank you. हस्
हस् सर, ल अझै आवाज उठाउनु होला जनताको बारेमा, आफ्नो ठाउँ गाउँ मात्र नभएर धेरै विकट जिल्लाहरू पनि छ नि त हाम्रो नेपालमा।
हुन्छ, हो नि हो नि हो नि।
अब सबैले आवाज उठाउनु राम्रो हुन्छ जस्तो लाग्छ मेरो भनाइमा चाहिँ है।
हस् हस् सर, हस् हस्,
हुन्छ सर, हस्, धन्यवाद सर मेरो कुरा सुनिदिनु भएकोमा।
thank you. खुसी लाग्यो तपाईँसँग पनि बोल्नु पाउँदा।
हस् सर, हस्। हुन्छ सर, म निस्किन्छु, छुट्टिन्छु सर, हस्।
हुन्छ सर, म पनि निस्किन्छु नि, अहिले बिदा भएँ सर। सरहरू अरू सरहरूलाई पनि समय दिनु होला।
हुन्छ सुरेनजी, हुन्छ ल, राम्रो गर्नुपर्छ ल सुरेनजी है।
हजुर
अनि तपाईँको त्यसमा केही समस्याहरू पऱ्यो भने यसो भन्दै गर्नु होला ल।
हजुर, हुन्छ हुन्छ सर, मैले हजुर फलो ब्याक गर्नु होला, अनि म वाट्सएपमा पनि तपाईँसँग जोडिन्छु, कुरा गर्दै गर्छु सर।
हस् सुरेनजी, हस्।
अहिलेलाई बिदा भएँ म, अरू समय अरू सरहरूलाई पनि समय दिनु होला। धन्यवाद छ सर, तानिदिनु भयो, खुसी लाग्यो।
हेलो हेलो।
हुन्छ हुन्छ माननीयज्यू।
नमस्ते टिकटक नेपाल।
हजुर सेवा र हजुर सेवा, जय माटो जय देश। माननीयज्यू सब हराउनु भयो, सबैजनालाई चाहिँ सेवा है मेरो तर्फबाट।
सन्चै हुनुहुन्छ?
नमस्ते, नमस्कार।
कहाँबाट भन्नुहुन्छ नि तपाईँ त?
हजुर, म गुमनाम त भएको छैन, अब यस्तो आफै हराउने अवस्था भएर पर्यो हजुर। म यतै छु काठमाडौँतिरै।
ए काठमाडौँ हुनुहुन्छ, त्यही त भेटघाट छैन। तपाईँ त बिचमा त निकै हराउनु भयो भन्छु नि।
खोइ त हजुरहरूले याद गर्नु भएन नि त माननीयज्यू।
होइन, अलिक व्यस्त व्यस्त भएर हो, व्यस्त व्यस्त भएर है हजुर, व्यस्त भएर तपाईँलाई यसो चिनेर तानेको।
एकदम एकदम। हजुर।
ज्ञानेन्द्र दाई पनि आउनु भएको छ त हो। ज्ञानेन्द्र दाजु एकछिन ल म बोल्छु ल। ज्ञानेन्द्र दाजु नमस्कार।
हुन्छ।
हेलो ज्ञानेन्द्र दाजु। दाजुको सुनेन दाजु, तपाईँ बोलेको सुनेन, तपाईँलाई झारे ल। हुन्छ ल, आज तपाईँको कुरा सुन्नु आएको छु म। तपाईँको कुरा यहाँ सबैको सुन्नु नमिल्ने भयो, थुप्रैले यहाँ चाहिँ कति धेरैले सुन्ने खोज्नु त हो, तर के गर्ने अब यो सबैले तान्नु नमिल्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि
माननीयज्यू, भोलि हाम्रो कार्यक्रम कता छ नि?
भोलि त्यो चाबेलको भत्केको पुलतिर भन्ने छ ल।
क्रम।
हुन्छ, तपाईँसँग छुट्यो ल टिकटक नेपालजी, अरू साथीहरूको कुरा सुन्छु ल।
ए हुन्छ।
भोलि आउनुहोस्, त्यता आउनुहोस् है ल, आउनुहोस्।
हुन्छ हुन्छ।
हस्, thank you. अब कसको कुरा सुन्ने म भन्दाखेरि धेरै बेर बस्दिनँ म, धेरै बेर बस्दिनँ यहाँ चाहिँ। ल ठिक छ, कमेन्ट हेरेर म तान्नु पऱ्यो बरु साथीहरूलाई। यो तल त धेरै रिक्वेस्ट आएर त सबै सकिएन। त्यस्तो इमर्जेन्सी केही कुराहरू छ भने, हामीले उठाउनु पर्ने विषयवस्तुहरू, सहयोग गर्नुपर्ने कुराहरू छ भने यहाँले मलाई इनबक्समा पनि मेसेज गर्नु सक्नुहुन्छ है त। आज म तपाईँको कुरा सुन्नु आएको छु, कुरा सुन्नु आएको छु, म कुरा सुन्नु आएको है तपाईँको।
माननज्यू, हजुरलाई त धेरै क्वेसनहरू छ सोध्नु पर्ने होइन, यहाँ भन्दा पनि हजुरलाई इनबक्समा अब हामीलाई एकदमै हाम्रो त्यो है।
मलाई हुन्छ नि, इनबक्स गर्नुहोस्, इनबक्स गर्नुहोस्।
हजुर हजुर, किनभने एकदम हामीहरूलाई एकदमै त्यो विरोध टाइपको होइन, हामीहरू अब लाइभ चलाउँछौँ नि त, टिकटक लाइभहरू चलाइराख्दाखेरि चाहिँ उहाँहरूले एकदमै हामीहरूलाई कस्तो कस्तो खालको क्वेसनहरू सोध्नुहुन्छ। अब यही अब दार्चुला पुलको लागि होइन, पैसाहरू त्यो उहाँहरूले चाहिँ पारदर्शी भएन, के गर्छ त्यो पैसाहरू, के खुलासा गर्दैन, हो त्यस्तो बारेहरू क्या। अनि एकदमै हो त्यस्तो प्रश्नहरू उठ्छ।
गर्छ गर्छ, सबै गर्छ। अन्तिममा त्यो काम भइसके पछाडि कति पैसा उठ्यो, कति रुपियाँ, त्यो सबै उठ्छ त्यहाँ कसै।
हजुर।